नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको भिडियोमा। र आजको भिडियोमा तपाईहरुलाई अर्थमन्त्री वर्षमान पुनद्वारा 2081 जेठ 15 मा संघीय संसदमा प्रस्तुत आर्थिक वर्ष 2081-82 को बजेटको सम्बन्धमा केही महत्त्वपूर्ण जानकारीहरू दिन गइरहेको छु। आजको भिडियो अन्त्यसम्म हेर्नुहोला। भिडियो कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाहरू केही भएदेखि कमेन्टमा लेखिदिनुहोला। यदि अन्त्यमा भिडियो सुरु गर्न गइरहेको छु, महत्त्वपूर्ण बुँदाहरूलाई समेटेर भिडियो तयार पारेको छु। अर्थमन्त्री वर्षमान पुनद्वारा 2081 जेठ 15 मा संघीय संसदमा प्रस्तुत आर्थिक वर्ष 2081-82 को बजेटको राशि चाहिँ 18 खर्ब 60 अर्ब 30 करोड रुपियाँ रहेको थियो। कुल बजेट चाहिँ 18 खर्ब 60 अर्ब 30 करोड, चालु खर्च भनेको 11 खर्ब 40 अर्ब 63 करोड 61.31%। पुँजीगत खर्च भनेको 3 खर्ब 52 अर्ब 35 करोड 18.94%। वित्तीय व्यवस्थापनमा 3 खर्ब 67 अर्ब 28 करोड 19.74% र आम्दानीको स्रोतहरू चाहिँ राजस्वतर्फ 12 खर्ब 60 अर्ब 30 करोड, वैदेशिक अनुदान 52 अर्ब 33 करोड, त्यसै गरी वैदेशिक ऋण चाहिँ 2 खर्ब 17 अर्ब 67 करोड र आन्तरिक ऋण 3 खर्ब 30 अर्ब र 5 उद्देश्य भनेको प्राथमिक, 5 प्राथमिक, 5 सुधारका रणनीतिक र 5 रूपान्तरकारी क्षेत्र। आर्थिक वृद्धि 6% हुने अनुमान, मूल्य वृद्धि चाहिँ 5.5% कायम गर्ने महत्त्वपूर्ण बुँदा रहेका छन्। 2081 र देखि 2091 सम्म चाहिँ कृषिमा लगानी दशकको रूपमा मनाउने, 900 मेगावाट विद्युत राष्ट्रिय प्रसारणमा थप गरिने, राष्ट्रिय प्रणालीमा विद्युत जडित क्षमता 4500 मेगावाट पुर्याइने, एक पालिका एक डाउनटाउन, त्यसै गरी प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम, बागमती नदी प्रणालीको ज्ञान सभ्यताको उत्थान, हाम्रा बा हाम्रा जिम्मेवारी अभियान सञ्चालन गर्ने, एक वडा एक पार्क निर्माण गरिने, 10 वर्षमा 30 खर्बको IT निर्यात गर्ने, 5 लाखलाई प्रत्यक्ष र 10 लाखलाई अप्रत्यक्ष रोजगारी सिर्जना गर्ने, खुमलटारमा 17 करोड लागतमा ज्ञान पार्क स्थापना गर्ने, जनकपुर बेटिङ र लुम्बिनी बर्थिङ हब बनाउने र भरतपुर बुटोल पोखरालाई समेटी गण्डकी आर्थिक त्रिभुज परियोजना बनाउने, 1 अर्ब रुपियाँको स्टार्ट अफ कोर्स बनाउने तयार गर्ने र काभ्रेको बनेपामा चलचित्र छायाङ्कन स्टुडियो निर्माण गर्ने, सातै प्रदेशमा विशिष्टीकृत आर्थिक केन्द्र, कोशी उद्योग हब, मधेस कृषि हब, बागमती सूचना प्रविधि हब, गण्डकी साना मझौला हब, कर्णाली जडीबुटी हब, सुदूरपश्चिम धार्मिक पर्यटक हबको रूपमा विकास गरिने। आर्थिक वर्ष 2081-82 मा 16 लाख विदेशी पर्यटक भित्र्याउने लक्ष्य, हिमाल पहाडमा 50 रोपनी, तराईमा 90 10 बिघाभन्दा बढी जमिन सामूहिक खेती, पशुपालन, जडीबुटी खेतीलाई गर्नेलाई ब्याज आयातमा छुट। त्यसै गरी 100 बिघा ठुलो प्लटमा बासन्दा धान खेती गर्ने 7 नमुना परियोजनालाई मल, बिउ, प्राविधिक सेवा र सहुलियतपूर्ण कर्जा, बिमा प्रिमियममा छुट दिने, म्याग्दी, मुस्ताङ, मनाङ, गोर्खा, धादिङमा कस्तुरी मृगको व्यावसायिक फार्म स्थापना गर्ने, कृषि बिमाको प्रिमियममा अनुदान दिन 1 अर्ब 65 करोड विनियोजन गरेको, बचत तथा ऋण सहकारी संस्थाको नियमन गर्न नियामक निकाय स्थापना गर्ने, बचत र ऋण र सहकारीलाई एक आपसमा गाभिने सहजीकरण गर्ने। त्यसैगरी समस्याग्रस्त सहकारीका सञ्चालक परिवारको सदस्यको नाममा रहेको सम्पत्तिको धितोको सुरक्षाबाट रु 5 लाखसम्म बचतकर्ताको रकम फिर्ता गर्ने, विप्रेषणलाई उत्पादनशील क्षेत्रमा लगानी गर्न सोभरेन वेल्थ फन्ड बनाउने, मन्त्रालयमा विनियोजित रकम अर्थ मन्त्रालयमा 2 खर्ब 22 अर्ब 66 86 करोड 6 लाख रुपियाँ, शिक्षा मन्त्रालयमा 2 खर्ब 3 अर्ब 66 करोड 20 लाख, गृहमा 1 खर्ब 79 अर्ब 24 करोड 34 लाख, भौतिक पूर्वाधारमा 1 अर्ब 50 अर्ब 53 करोड 51 लाख, सहकारी विकासमा 92 अर्ब 73 करोड 54 लाख, ऊर्जामा 78 अर्ब 55 करोड 99 लाख, स्वास्थ्यमा 86 अर्ब 23 करोड 89 लाख, रक्षा मन्त्रालयमा 59 अर्ब 78 करोड 14 लाख, कृषिमा 57 अर्ब 29 करोड 5 लाख, खानेपानीमा 26 अर्ब 63 करोड 47 लाख, वनमा 15 अर्ब 70 करोड 91 लाख, पर्यटन मन्त्रालयमा 11 अर्ब 51 करोड 15 लाख, उद्योगमा 9 अर्ब 28 करोड 22 लाख, सङ्घीय मामिलामा 9 अर्ब 17 करोड 14 लाख, श्रममा 8 अर्ब 9 करोड 97 लाख, सञ्चारमा 7 अर्ब 35 करोड 29 लाख, भूमि व्यवस्थामा 6 अर्ब 82 करोड 62 लाख, त्यसै गरी परराष्ट्र मन्त्रालयमा 6 अर्ब 77 करोड 42 लाख, खेलकुदमा 3 अर्ब 50 करोड 48 लाख, त्यसै गरी महिलामा 1 अर्ब 60 करोड 45 लाख, कानुनमा 54 करोड 53 लाख रुपियाँ चाहिँ विभिन्न मन्त्रालयमा सरकारले विनियोजन गरेको छ। साथीहरू, तपाईँहरूलाई मैले थोरै बजेट सम्बन्धी केही महत्त्वपूर्ण बुँदाहरूलाई समेटेर यो भिडियो तयार पारेको छु। भिडियो कस्तो लाग्यो त्यसै सल्लाह प्रतिक्रिया कमेन्टमा दिन नभुल्नुहोला। यति भन्दै आजको भिडियोबाट कृष्ण बस्नेत बिदा हुन्छु। हवस् त, नमस्कार।